सबैलाई भिडियो बनाउन त मन लाग्छ होइन, तर भिडियो बनाउँदाखेरि बोल्नलाई लजाउने यताउता हुन्छ नि त होइन। बोल्न लजायो भने चाहिँ कस्तो ठाउँमा आउने भन्दाखेरि यस्तै यस्तै ठाउँमा आउने कि। देख्न सक्नुहुन्छ यहाँको वरिपरिको भ्यू होइन, पुरै जङ्गलको बिचमा आएर बसिरहेको छु म चाहिँ। यो कुन जङ्गल भन्दाखेरि लेलेको जङ्गल हो यो होइन। यस्तो जङ्गलमा आउने हो कि भिडियो बनाउनलाई, बोल्नलाई लाज लाग्यो भने यस्तो यस्तो ठाउँमा आउने हो। तर साथी लिएर आउने होइन नि, फेरि एक्लै आउने हो होइन। टक्क एक्लै आउने हो, मस्तसँग बोल्ने हो, जे बोले नि पायो कि मस्तसँग लजाउनै परेन नि होइन, मस्तसँग बोल्न पायो, यस्तो फ्री हुन्छ नि। त्यो मान्छेको अगाडि जाने झ्याउ झ्याउमा बोल्ने गऱ्यो भने चाहिँ बोल्न गाह्रो हुन्छ होइन, आउने कुराहरू पनि बिर्सिया हुन्छ। त्यही भएर मस्तसँग बोल्ने कि केटाहरू, त्यही भएर ए धन्नै चिप्लेर लड्यो यार है। यस्तो डाँडामा आउने मस्तसँग बोल्ने। यतातिर बाख्रा गोठालाहरू थियो, अझ यहाँ गोठालाहरू छ भने लाज लाग्छ फेरि, यस्तो लुकेर बोल्नुपर्छ कि यहाँ। त्यही भएर ए कति चिप्लो यार यो डाँडा यार, आम्मामामा देख्न सक्नुहुन्छ पुरै डाँडा छ है। म चाहिँ डाँडाको बिचमा आएर बसिरहेको छु। यो पारी देख्न सक्नुहुन्छ, पारीको चाहिँ पुरै आमामामा कति अग्लो डाँडाहरू, पुरै डाँडा चाहिँ ऊ छ क्या, के अरे एकदम हरियाली भइरहेको छ कि अहिले होइन। यो चाहिँ मेरो क्यामेरा चाहिँ ऊ हो के इन्स्टा 360 क्यामेरा हो। यसमा चाहिँ अहिले के हुन्छ भनेदेखि मैले त्यो सेल्फी स्टिक ल्याएन, इन्चिबल त्यो सेल्फी स्टिक ल्याएन क्या। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मजाले वरिपरि देखाउन पाउँथ्यो, त्यो 360 भिडियो बनाउन पाउँथ्यो। यो सिङ्गल लेन्सको मैले रेकर्ड गरेको छु होइन, त्यही भएर यहाँबाट चाहिँ मोबाइल क्यामेरा त्यो गोप्रोहरूको जस्तै आउँछ कि यसरी जुम गर्ने, यताको देखाउने उताको। यसले अहिले चाहिँ एउटा क्यामेराबाट मात्रै खिचिरहेको छ कि चारैतिर क्यामेराबाट खिचेको छैन। त्यही भएर यसको चाहिँ अहिले जुमिङ गर्ने यताउता गर्न चाहिँ खासै मिल्दैन होइन। त्यही पनि सिङ्गल लेन्सको चाहिँ मैले खिचेर हेरेको थिएँ होइन, अहिले खिचेर हेरेको कस्तो आउँदो रहेछ, यसको क्वालिटी कस्तो छ यसको चाहिँ भनेर फर्स्ट टाइम चाहिँ मैले ट्राई गर्दैछु। कति चिप्लो हो, एकैचोटि तलतिर पुग्ला नि फेरि यार, बिस्तारै हिँड्नु पऱ्यो। हिजो अस्तिदेखि पानी परेछ क्या, पानी परेको कति दिन भयो त अनि आमामामा अस्तिदेखि पानी परेको परेछ क्या। त्यही भएर मैले एउटा योजना गरेर आएको होइन, बोल्नलाई लजायो भने चाहिँ कति प्राय मान्छेहरूले चाहिँ भिडियो बनाउन मन हुने, तर होइन कस्तो हुन्छ नि बोल्न लजाउने क्या। ए यस्तो डाँडामा आउने हो, मस्तसँग बोल्ने हो, कसैले पनि सुन्दैन, भिडियो चट्ट युट्युबमा जाने हो, अपलोड गरिहाल्ने हो होइन। भ्युज आओस् कि नआओस् त्यो मतलब भएन यो, किनभने भोलि पर्सि आफूले आफूलाई हेर्न पायो नि त, ओ म यो ठाउँमा घुमाएको थियो होइन, यस्तो यस्तो गरेर हिँडेको थियो यो भन्ने कुरा चिज हुन्थ्यो क्या। ए देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गलको बिचमा छ कि म अहिले, पुरै छ, देख्न सक्नुहुन्छ। मेरो यो भएको के अरे यो डिजिआईको माइक्रोफोन भएको होइन, माइक भएको, अनि यो यही क्यामेराको खोल भएको, खोल हो कि कभर हो, अब यो मेरो हेलमेट भएको होइन, चट्टै यहाँ राखेको छ। बाइक कहाँ राखेको छ भन्दाखेरि बाइक चाहिँ मैले ऊ तलतिर राखेको छ क्या, बाइक तल राखेको छ होइन। यहाँबाट चाहिँ अलिकति नदेख्ने रहेछ, किनभने त्यति मान्छे छैन रहेछ र आज त एउटा मान्छे छैन त, म एक्लै रहेछ आज यार। त्यही हो है, भिडियो बनाउनु लाज लाग्यो भने चाहिँ यस्तो डाँडामा आउने हो कि, मस्तसँग बोल्ने, जे बोल्ने मस्तसँग आ चिच्याएर कराएर बोल्न नै पाएँ, मस्तसँग बोल्नु पाएँ होइन, चिसो हावा खान पाएँ। अहिले पानी पऱ्यो भने यत्रो भिजेर जानुपर्छ नि फेरि होइन, अलिकति मौसम हेरेर आउनुपर्छ। त्यही भएर डाँडातिर नि दामी छ है एकदम हावा, यस्तो बबाल चलिरहेको छ हावा यार, आहा एकदम दामी छ हावा। यो रातो माटोहरू यार भत्किँदैन भन्छ यार, ब्ल्यास ब्ल्यास भत्किरहेको छ यार, यस्तो खत्तम हुँदो रहेछ झन्। मलाई चाहिँ त्यो कालो माटो भन्दा यो रातो माटो खत्तम जस्तो लाग्यो, चिप्लिने यता होइन भत्किने अनेक भइरहेछ क्या अहिले। यो ललितपुर एरियामा चाहिँ खासै कालो माटो त्यति छैन रहेछ, सबै रातो माटो रहेछ क्या। जता नि रातो रातो माटो हो कि पहेँलो माटो हो खै के हो यार। ल है गाइजहरू, मैले चाहिँ आजको भिडियो चाहिँ यही विषयमा बनाएको छु होइन। बोल्न डराउने लजाउने भयो भने एक्लै आउने, साथी नलिएर आउने, भिडियो बनाउने, कराउने, बोल्ने है, चिच्याएर बोल्ने हो कि। त्यसपछि यस्तो कराउने हो भिडियो बनाउने, यस्तो चिच्याएर बोल्ने हो क्या। त्यही विषयमा चाहिँ बनाउनु लाग्यो। प्रायः मान्छेलाई चाहिँ बोल्न ऊ हुन्छ नि त, मलाई चाहिँ आज यो भिडियो नै बनाऊँ भनेर चाहिँ आएको होइन, यसो घुम्दिउँ न होइन। बाइकको इन्जिन भर्खरै बनाएको छ, डबल लोड बोक्न मिलाएको छैन, त्यही भएर ड्युटी नगएर एक्लै हिँडिदिरहेँ, लङ्खर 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 एक्लै एक्लै हिँडिदिरहेँ यार। के गर्नु त, काम साम छैन अहिले होइन। काम नभएपछि 500 किलोमिटर गुडाउनु पर्छ रे भन्ने भएको छ, भर्खर कति 300 पुगिरहेको छ, कहिले पुग्ने हो 200, 200 पुगेपछि मेरो ड्युटी स्टार्ट हुन्छ। त्यसपछि काम धमाधम, पैसा चाहिँ अब कति कमाउनु त्यसपछि, फेसबुकबाट पैसा आउँछ, त्यसपछि मेरो त युट्युबबाट चाहिँ आएको छैन भर्खर।
सब्सक्राइब चाहिँ पुरो भएको छ होइन? सब्सक्राइब कतिजनाले हेरिरहनु भएको छ यो भिडियो? सब्सक्राइब चाहिँ गरिदिनु होला नयाँ हुनुहुन्छ भने, च्यानलमा पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट चाहिँ गरेर जानु होला भन्न चाहन्छु सबैजनालाई। यो चाहिँ ठाउँ ललितपुरको लेले भन्ने ठाउँतिर छु म अहिले। टिका भैरव उता, लेले यता, ऊ माथितिर जानुपर्छ लेले पुग्नलाई। यो डाँडा क्रस गरेर पर पुग्नुपर्छ क्या। आम्मामामा, पानी झर्ला झर्ला जस्तो भइरहेछ यार। यो गाउँ त के हो यो पुरै, यो कुन दक्षिण कि उत्तर ललितपुर भन्ने ठाउँ होइन यो? यो उसको उतापट्टि त्यस्तै त्यस्तै लाग्यो यार। यो म जाने चाहिँ यता तलतिर है। यस्तै छ गाइजहरू, अवस्था एकदम गाह्रो छ है। मौसम यस्तै छ, के भन्नु र खोइ, हालखबर के छ तपाईँहरूको? Hello guys, welcome back to my YouTube channel भन्न मिल्ने। Okay bye.